भारतले 6 महिना नाकाबन्दी लगाउँदा चुप लागेको नेपाली काङ्ग्रेस निकटका बुद्धिजीवीहरूमा यतिबेला राष्ट्रवादको भूत नराम्ररी सवार भएको छ। उनीहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका भनाइहरू हेर्दा लाग्छ यिनीहरू छन् र न यो राष्ट्र जोगिएको छ। बाफ्रे, नत्र त केपी ओलीले नरेन्द्र मोदीका हातमा बुझाइसक्ने रहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने ठोस अस्त्र नपाइरहेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गरिएको नागरिक अभिनन्दन एउटा राम्रो मसला भएको छ। लेखक, पत्रकार, बुद्धिजीवी, पेसाकर्मी, डाक्टर, नागरिक अधिकारकर्मी आदिको आवरणमा रहेका काङ्ग्रेसका मानिसहरूको छटपट्टि हेर्दा उनीहरूलाई मोदी नआइदिए हुन्थ्यो, नेपाल भारत सम्बन्ध नसुध्रिदिए हुन्थ्यो भन्ने लागेको रहेछ भनेर बुझ्न सकिन्छ। विगतमा प्रधानमन्त्रीका रूपमा ओलीले भारतीय नाकाबन्दीको दृढतापूर्वक सामना गर्दा भारतसँगको सम्बन्ध बिगार्यो भन्ने यी बुद्धिजीवीहरूलाई अहिले सपार्दा झन औडाहा भएको छ। यिनीहरूलाई लागेको थियो ओली लुरु लुरु भारत गए पनि मोदी कहाँ यति छिटो आउँछन्, तर विगत केही समय यता देशमा यिनीहरूले नसोचेकै मात्र भइरहेको छ। यसपटक पनि त्यस्तै भयो। मोदी आए, नेपालको प्रशंसा गरे, बिग्रिएको सम्बन्ध सहज बनाउन भूमिका निर्वाह गरेर फर्किए। निश्चय पनि भारतीय प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दनका बारेमा नागरिक स्तरबाटै प्रश्नहरू उठेका छन्। भारत पुग्दा हाम्रा प्रधानमन्त्रीको नागरिक अभिनन्दन भएको थिएन, मोदीको अभिनन्दन गर्नै पर्ने केही बाध्यता थिएन। उनी धार्मिक यात्रामा आएका थिए, त्यसैमा रमाउन दिँदा हुन्थ्यो। सरकारी वार्ता वक्तव्यका कामहरू छँदै थिए, तर मोदी जनकपुर जाने भएपछि त्यही दिन न केही कार्यक्रम राख्नु नै पर्थ्यो। विगतका रक्सोलबाट पसेर वीरगञ्ज हुँदै सडक यात्रा गर्ने, साइकल बाँड्ने जस्ता कुराहरूको साटो मञ्चमा राखेर माला लगाउनेहरूमा सीमित गरिनुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। साथै मधेसी दलहरूको सरकार भएको प्रदेश 2 मा अलिअलि उनीहरूले भनेअनुसार नै हुन्छ भन्ने बुझेर पनि बुझ पचाउन पाइँदैन। जनकपुरमा अभिनन्दन भएपछि सम्भवतः राजधानीमा सन्तुलनका लागि त्यसैकै कपी गरिएको होला। मेरो विचारमा प्रधानमन्त्रीलाई नागरिक अभिनन्दन गर्नु आवश्यक छैन। कसलाई नागरिक अभिनन्दन गर्ने भन्ने बारेमा हामीले प्रोटोकल बनाउनु पर्छ। गत वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई नागरिक अभिनन्दन गरिएको थियो। त्यस्तो अभिनन्दन राष्ट्रपतिमा सीमित गर्नुपर्छ, कार्यकारीलाई होइन। एजेन्डाका रूपमा मोदीको भ्रमणमा कुनै विवादास्पद कुराहरू भएका छैनन्। नेपालले आफ्ना प्राथमिकता र जोडका बारेमा राम्ररी कुरा राखेको छ। 13 बुँदे संयुक्त वक्तव्यमा बुझिएला औपचारिक शब्दहरू भरिएका छैनन्, बरु त्यसले समय सीमा सहितका केही प्रतिबद्धता बोकेको छ। सम्झौता हुने, कार्यान्वयन नहुने रोगबाट आक्रान्त नेपाल भारत सम्बन्धलाई अलिकति भए पनि यसले गति दिने विश्वास गर्न सकिन्छ। बरु नेपाली नेताहरूले भारतीय उच्च नेतृत्व समक्ष आफ्ना कुरा प्रष्ट रूपमा राखेका छन्। प्रधानमन्त्री ओलीले नेपालले भोग्नु परेका डुबान समस्या, भारतीय नोटको सटही, सम्झौता कार्यान्वयन नहुने अवस्था जस्ता विषयमा खुलेर कुरा गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त विराटनगरमा रहेको भारतीय दूतावासको फिल्ड कार्यालय हटाउन र सीमामा देखिएका विवाद समाधान गर्न कुरा राखेको सार्वजनिक भएको छ। के यस्ता कुरा भारत समक्ष राख्नु र उसलाई महसुस गराउनु लम्बसारवाद हो? मोदीको भ्रमणका क्रममा सबभन्दा चित्त दुखेको कुरा हो राष्ट्रवादीमाथिको भद्दा मजाक। ओलीको राष्ट्रवाद पनि देखियो, लम्पसारवादको नयाँ नमुना, राष्ट्रवादको धोती खुस्कियो भन्ने जस्ता अभिव्यक्तिहरू खास गरी काङ्ग्रेस निकट वृत्तबाट यसपटक आश्चर्य लाग्ने गरी प्रकट भए। आफ्नो निम्तो मानेर आएका पाहुनालाई स्वागत सत्कार गर्नु सरकारको कर्तव्य थियो। त्यसैलाई लिएर ओलीको राष्ट्रवादमाथि प्रश्न उठाउनेहरूलाई कुठाग्रस्त बाहेक केही भन्न सकिन्न। नेपालले आफ्नो संविधान आफै बनाए बापत भारतले लगाएको नाकाबन्दीका लागि मोदीले माफी माग्नुपर्छ भन्दै त्यसो गराउन नसकेकोमा पनि ओलीको आलोचना गरिएको छ। कूटनीतिमा कति काम भनेर होइन, गरेर देखाइन्छ। युद्धरत अवस्थामा पनि दुई देशको नेतृत्वमा बीचमा कुराकानी हुन्छन्, भ्रमण आदान प्रदान हुन्छन्। नाकाबन्दीबाट भारतलाई कति फाइदा घाटा भयो स्वयं भारतलाई थाहा छ। आज भारत नाकाबन्दी लगाउनु गलत थियो भन्ने बुझाइमा पुगेको छ भनिरहनै परेन। त्यसको परिणाम हाम्रो चुनावले देखाइसकेको छ। नाकाबन्दीको विरोध गर्ने कम्युनिस्टहरूलाई करिब 2/3 जनताले समर्थन गरे। नाकाबन्दीको समर्थन गर्ने काङ्ग्रेसलाई नराम्रोसँग हराए। नाकाबन्दी गरेर देखाएको अर्घेलाइका लागि भारतले मूल्य चुक्ता गर्नै पर्छ, क्रमशः गरिरहेको छ। आज एकाएक ओलीसँग निकट हुन खोजेर उनको पहिलो भ्रमण दिल्लीमै गराउनु पर्ने, त्यसको एक महिनापछि नरेन्द्र मोदी दौडिँदै नेपाल आउनुपर्ने, भाषणका क्रममा पटक पटक नेपाल र नेपालीको स्वाभिमानको प्रशंसा गर्नुपर्ने नाकाबन्दीकै प्रायश्चित होइन र? भारतले भनोस् या नभनोस्, त्यहाँका कुनै प्रधानमन्त्रीले माफी मागुन् वा नमागुन्, नाकाबन्दी भारतले नेपालका विरुद्धमा गरेको गल्ती थिएन, अपराध थियो। यो कुरा बुझ्न भारतलाई केही समय लागेमा आश्चर्य मान्नु पर्दैन, किनभने हाम्रै देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई त नाकाबन्दी भन्नका लागि 2 वर्ष लाग्यो भने भारतले तात्तातै भनिहाल्छ भन्ने अपेक्षा कति पुरा होला। भारतीय नाकाबन्दी नेपाली जनजनमा मनमनमा खिल बनेर गढेको छ। लोकमान सिंह कार्की आफ्ना विरुद्ध किन खनिए भन्ने बारेमा सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक कोषराज पन्तले सुनाएको एउटा प्रसङ्ग स्मरणीय छ। नाकाबन्दी विरुद्ध आयोजित प्रदर्शनमध्ये भारतले स्कुले बालबालिकाहरूको जुलुस नहोस् भन्ने चाहेको रहेछ। कारण के रहेछ भने आज स्कुलमा पढ्दै गरेका 10-15 वर्षका बच्चाहरूले आफू भारतीय नाकाबन्दीका विरुद्ध अझ भारतका विरुद्ध त्यसरी जुलुसमा गएको आजीवन भुल्दैनन्। भोलिका दिनमा देश चलाउने यिनै मध्येबाट हो। मनमा त्यस्तो कुरा गरिसकेपछि सधैँभरि आफूलाई गाह्रो पर्छ भन्ने भारतलाई परेको रहेछ। तर उसको चाहना पुरा भएन र काठमाडौँमा लाखौं बालबालिकाले विद्यालय पोसाकमा प्रदर्शन गरे। यो छाप कसैले मेटाउन सक्ने छैन। भारतसँगको सम्बन्धका बारेमा प्रधानमन्त्री ओली आफै संवेदनशील छन्। नाकाबन्दीका बेला कठोरतापूर्वक बोल्दा पनि उनले कुनै आधारमा नटेकेर बोलेका थिएनन् र अहिले व्यवहार गर्दा पनि बिना आधार गरेका छैनन्। जस्तो भारतीय पक्षले चाहना अरुण तेस्रो जलस्रोत आयोजनाको शिलान्यास ओलीको भ्रमणका बेला दिल्लीबाटै गर्ने भन्ने थियो। आयोजना नेपालमा भने पनि त्यसको रिमोट कन्ट्रोल दिल्लीमै छ भन्ने सन्देश जान्छ भन्दै ओली स्वयंले त्यो मानेनन्। दिल्लीबाट अरुण तेस्रो शिलान्यास होला अनि देख्यौ ओलीको राष्ट्रवाद भनौला भन्ने पर्खेर बसेकाहरूलाई ओलीले निराश बनाए। देख्दा सामान्य लागे पनि भित्रभित्रै यस्ता तमाम कुराहरूका बारेमा ओली स्वयंले ध्यान पुर्याएका छन्। जस्तो ओली रामायण सर्किट उद्घाटन गर्न जनकपुर पुगे, मोदीलाई स्वागत गर्न विमानस्थल पुगेनन्। समय नपुगेर उनी विमानस्थल नगएका होइनन्। यस्ता कुराहरू उनले ध्यान पुर्याएका छन्। मोदीको नेपाल भ्रमणको बेला जसरी राष्ट्रवाद शब्द प्रयोग गर्दै ओलीमाथि प्रहार गरिएको छ, यसले उनलाई केही फरक पार्ला नपार्ला, तर हाम्रो राष्ट्रिय भावनामाथि चाहिँ आघात पुर्याउँछ। कुनै पनि मुलुकका बासिन्दाका लागि राष्ट्रवाद यति सस्तो र भद्दा हुन सक्दैन।